सँगले जुन केटासँग रात बिताइरहतिस् त्यतै लाग्छस् कि सारा गाउँले उठाएर तेरी आमा छोरीलाई गाउँ निकाला गरौँ?
यो मुकुली कति छुच्ची छ, छुच्ची भए तापनि च्वाक च्वाक च्वाक।
ए मुकुली, त जे पाए त्यही नबोल त, खुरुक्क बाटो केटाबाट
दुनियाँ केटासँग रात बिताएर आउने यस्ती नखर माउलीलाई घर राख्न तँलाई लाज लाग्दैन? फुक्का।
हामीले स्वयं भन्दैमा तेरा मुखमा जे आयो त्यही बोल्न पाउँछस्। तेरो यो दुईटा आँखाले देखेको थिइस् मेरो छोरी केटासँग रात बिताएको कुरा? भन छिटो छिटो भन।
देख्न त देख्या होइन।
यत्रो खाना आरोप लगाएको त तैँले। हेर मुकुली, अब अर्कालाई आरोप लाउन बन्द गर। हामी जस्तो सोझा साझालाई झुटो आरोप लगाउँदा तँ एक दिन आफै ठुलो खडामा पर्लिस्।
आमा, चल्ला चाहिँ कहाँ खान है?
भित्र थुनिसके देखिस् त, गाउँलेहरू त्यस्तै छन्। झन् त्यो मुकुली त के न्यु पाउँ भनेर बसिरहेकी छ। अनि तैँले मलाई एक वचन सोधे कि बे तेरो के जान्थ्यो र? त्यसै नसोधिकन अर्का घरमा रात बस्नुहुन्छ। त राति हराएको कुरा सबै गाउँलेहरूलाई थाहा भइसक्यो, नाना थरी कुरा काट्न थालिसके। अब गाउँलेहरूको मुख कसरी थुन्ने ल भन् त?
गाउँलेहरूको मुख किन थुन्नु पर्यो आमा? गाउँलेको काम भनेको गाउने हो, गाउन दिनु न। तपाईँले आफ्नै छोरीको विश्वास छ कि छैन लु यति भन्नु त।
मलाई त लाग्छ नि बा आफ्नै छोरीको विश्वास, तर के गर्ने, गाउँलेहरूले विश्वास गर्दैनन्।
गाउँलेहरूले विश्वास नगरेर के भयो त आमा? हामीलाई दुःख पर्दा साथ नदिने, अनि अप्ठ्यारो पर्दाखेरि चाहिँ उल्टो दुःख दिने, आरोप लाउने, नचाहिँदो कुरा गर्ने, गाउँलेहरूले साथ दिएनन्, विश्वास गर्दैनन् भनेर दुःख मानेर हुन्छ? हेर्नुहोस् आमा, आफ्नो सोझो गरेर खाने हो। यो गाउँलेहरूको लैलैमा लाग्यो भनेदेखि त पागलै गराउँछन्। अहिले तपाईँले काकीलाई कुटेर नि गल्ती गर्नुभयो आमा। अब कुकुरले मान्छेलाई टोको भन्दैमा मान्छे भएर कुकुरलाई टोक्न सक्छ त? उनको त कामै भुक्ने हो, दुनियाँको नचाहिँदो कुराहरू हिँड्ने हो। तपाईँ त्यस्तो मान्छे हो त आमा?
के गर्नु त बा, सहनै नसकेपछि कति सहनु? म तँलाई त्यसरी भनेको सहन सक्छु त बा?
सहनुपर्छ आमा। अब त्यस्ता अरूलाई इज्जत नगर्ने, अरूको कुरा काट्ने, अरूको बदनाम गर्ने मान्छेहरूले हामीलाई नराम्रो भन्यो भन्दैमा हामी पनि उनीहरू जस्तै भयौँ भनेदेखि त त्यहाँ झगडा भाँड भैलो मचिहाल्छ नि। एउटा आगो एउटा पानी पो हुनुपर्छ त। अब काकीले नाना भाती भन्दा हामी पनि काकीलाई नाना भाती भन्ने, कुटपिट गर्ने गऱ्यो भनेदेखि त त्यहीँ रडाको मच्चिँदैन हो। त्यही भएर एउटा नराम्रो भयो भने एउटा राम्रो हुनुपर्छ का आमा। छोडिदिनु ती काकीको कुरा के गर्नु, उनी भन्दै गर्छिन्, हामी चुप लागौँ न, भइगयो नि, हामी ठिक छँदैछौँ, के मतलब तिनले जे भने पनि। अब एउटा कुरा सुन्नु आमा, म हिजो बस्नुको कारण सबै तपाईँलाई भन्छु म। अब दाइले फोन हारितो आमा, तपाईँसित पनि बोल्न खोज्दै थियो, अनि त्यसपछि आमा घर आउनुहुन्छ भने, अनि त्यसको फोनमा पनि धेरै पैसा रहेनछ, अनि राखो, दाइलाई पनि सन्चै छ अरे।
के कुरा हो ल भन्। अँ अँ
अब हामीलाई यहाँ पैसा पठाउँदा ठिक्क परितो रे।
अँ
अब यहाँ त्यो रोग आएर लकडाउन भइहाल्यो, अनि त्यसपछि लकडाउन खुल्ने बित्तिकै पठाइदिन्छु भने दाइले पैसा पनि।
अँ
अनि त्यसपछि दाइसित फोना बोलेर फोन राखेर हिँड्दै थिएँ, ठ्याक्कै मालिकनी साहब भेट हुनुभयो।
अँ
अनि मालिकनी साहबले पैसा माग्नुभयो, अनि जमुना दिदीसँग नि भेट भयो। अनि जमुना दिदीले मालिकनी साहबलाई हामीले लिएको पैसाको ब्याज पनि तिर्दिनु भयो क्या। अनि त्यसपछि जमुना दिदीकै घरमा जाऊँ भन्नुभयो, गइहालेँ।
अँ
के गर्नु भुन्टी, म पनि घरमा एक्लै छु। के तिमी मसँग साथी बस्न सक्छौ?
ए दिउँसो दिउँसो तपाईँसित साथी बस्दिनु पर्ने, बस्दैहाल्छु नि जमुना दिदी।
दिउँसोलाई भन्दा पनि मलाई रातिलाई साथी चाहिएको भुन्टी। यत्रो घरमा म एक्लै बस्छु, रातभरि निन्द्रा लाग्दैन।
ए त्यो जमुना एक्लै पो रहेछन्? ए छोरी चाहिँलाई पनि सहरतिर पढ्न पठाएको छ भनेर सुनेको थिएँ। उफ, तर आमा छोरी त छुटेर बस्नुहुन्न बा, बरु त्यो जमुनालाई पनि यतैतिर बोला बा, जे छ त्यही खाउँला यहीँ नै। जाऊ बा, त्यसलाई नि यतै बोलाएर ल्याऊ जाऊ।
हुन त त्यस्तो ठुलो घरमा बस्या मान्छे यस्तोमा आउनु होला कि नहोला, तैपनि कुरा राखी हेर्छु है आमा।
ल ल ल जा, यतै आइज भन, जे छ जस्तो छ त्यही खाउँला जाऊ।
ल गएँ है त आमा।
ल ल ल जा, छिटो जा।
ल ल आमा, म राति त्यहाँ बसेको कुराले अब मन नदुखाउनु है।
ओए
म जमुना दिदीले डर लाग्छ एक्लै सुत्नै सक्दिनँ भन्या भएर कुरा काट्न नसकेर बसेको हुम्का।
ल ल ल ल ल ल, फेरि आज पनि गएर नबस, आइज जा।
म आइहाल्छु, कुरा चाहिँ आइहाल्छ है आमा।
ल ल, आयो भने उसलाई पनि लिएर आइज है।
ल ल ल।
ल, बिचरा मेरो छोरी त्यसै त किन अर्काको बास बस्तिर, बिचरा त्यो जमुनाले नजा भनेछ, त्यसको कुरा काट्न सकिनँ, बसिछ। म पनि आत्तिएर गाउँभरि छोरी हरायो भन्दा हिँडेँ, गाउँलेहरूलाई कुरा काट्ने बाटो भइहाल्यो। ए कुरा काट्ने काटिरहन्, मेरो छोरी ठिक छँदैछ, जसुकीले जसुकी भनुन्।
ओहो भाउजू नमस्ते।
नमस्ते। तिमी हरायो भनेर अस्ति आमा खोज्न आउनु भएको थियो, कहाँ गएको थियौ?
म त जमुना दिदी कहाँ गएको थिएँ भाउजू, तर हाम्रो गाउँभरि चाहिँ भुन्टी को केटा कहाँ बस्न गए, केटासित रात बिताए के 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 भनेर हल्ला फैलाइदिएछन् भाइ मान्छेहरूले त।
ए गाउँलेले त जे पनि भन्छन् नि, तिमी ठिक छँदैछौ, भइहाल्यो नि।
हुन त हो नि भाउजू, तर के गर्नु, हाम्रा गाउँका मान्छेहरूले यस्तो कुरै बुझ्दैनन्, सबैको मन तपाईँको जस्तो छैन, के गर्नु बुझ्दैनन्। म पनि वास्तै गर्दिनँ, नबुझे पनि नबुझुन्, के गर्नु त, अब आफ्नो गल्ती छैन के रे। लु म जान्छु है भाउजू, हतार।
हस् नानी।
जमुना दिदी,
ए भुन्टी तिमी आयौ?
म त हजुरलाई एउटा कुरा भन्न आएको जमुना दिदी,
भन न के कुरा हो,
नराम्रो नमान्नु है जमुना दिदी।
भन न, किन नराम्रो सोच्नु?
मैले अस्ति भनेको थिएँ नि, बा पनि काका कहाँ जानुभएछ, घर आमा एक्लै हुनुहुन्छ भनेर। अब अस्ति राति म यहाँ बस्दा पनि आमाले रातभरि मलाई खोज्नु भएछ, रातभरि सुत्नु भएन, गामभरि म राति कहाँ कोसँग बस्न गएँ भन्ने हल्ला चलेछ जमुना दिदी। के गर्ने होला, म यहाँ एक्लै आमालाई छोडेर बस्न सक्दिनँ। अब अस्ति तपाईँले त्यत्रो विधि पैसा दिनुभएछ मालिकनी साहबलाई, यसै पनि मालिक मालिकनीको त्यत्रो ऋण थियो, झन् तपाईँले पनि त्यत्रो ऋण दिनुभयो। मैले तपाईँको त्यो गुण कसरी तिर्नु? पैसा तिर्न पनि मसित पैसा छैन, दाइले पठाएपछि मालिक मालिकनीहरूकै पैसा तिर्नुपर्छ जमुना दिदी। अब यहाँ तपाईँसित बस्थ्यौँ भने पनि घर आमा एक्लै हुनुहुन्छ, के गर्ने होला है? म त क्यारम क्यारम भयो अनि सल्लाह भनेर आएकी हुँ का।
तिमी आमालाई छोडेर एक दिन पनि कहीँ जान सक्दिनौ है, कति माया गर्छौ आमालाई।
माया गर्नु परिहाल्यो नि जमुना दिदी, आमाले कति दुखाएर हामीलाई हुर्काउनु भयो, मेला पात गरेर हामीलाई खुवाउनु भयो। अहिले हामीले माया नगरेर के गर्नु? तपाईँलाई थाहा जमुना दिदी, हाम्री आमाले 3-4वटा छोरछोरी जन्माउनु भयो थियो। सबैभन्दा पहिला दाइलाई जन्माउनु भएछ, त्यतिखेर चाहिँ म जन्मेकी थिइनँ है। अनि त्यसपछि फेरि मलाई जन्माउनु भएछ, अनि म 7-8 वर्षको भएपछि अनि बहिनी जन्माउनु भयो थियो फेरि। अनि त्यो बहिनी जन्माउँदाखेरि आमालाई कस्तो व्यथा लाग्यो, आमा त रोएर, अनि आमाले त रगतको त खोलै भयो त आमा त्यो बहिनी जन्माउँदा त। अनि त्यस्तो दुखाएर बहिनी जन्माउनु भयो, लास्टमा त बहिनी नै बाँचिनन्। अनि त्यो बहिनी नबाँचेपछि आमा कति धेरै रुनु भयो जमुना दिदी। अनि मैले आमालाई सोधेको थिएँ, आमा तपाईँ किन रुनु भएको भनेर। अनि आमाले आफूले दुःख गरेर छोरछोरी जन्माएपछि नबाँच्दाखेरि रुन मन लाग्छ छोरी भन्नुभएको थियो। अनि आमा तपाईँ नरुनु, उनीहरू नबाँचे पनि म तपाईँलाई धेरै माया गर्छु भनेको थिएँ।
आमाले मलाई पढाउनु नसके पनि सबैलाई राम्रो व्यवहार गर्नुपर्छ भनेर सिकाउनु भएछ। तपाईँलाई थाहा छ जमुना दिदी, हाम्रो आमालाई मलाई पाउँदाखेरि त बुढीलाई पाउँदा भन्दा पनि धेरै व्यथा लाग्थ्यो रे, धेरै दुःख भइथ्यो रे। त्यही भएर म त मेरी आमालाई यति माया गर्छु कि, यति माया गर्छु कि मेरी आमाले मलाई पाउँदाखेरि व्यथा लागेको, मलाई हुर्काउँदाखेरि आमालाई भएको सबै दुःख बिर्साउने गरी माया गर्छु भन्ने सोचेछु क्या। त्यही भएर म आमालाई छोडेर कहीँ जानु सक्दिनँ जमुना दिदी। तपाईँले पनि मलाई धेरै माया गर्नुहुन्छ। मेरै कारणले गर्दा मालिकले साहबसित नि तपाईँको झगडा पर्यो जमुना दिदी। फेरि त्यत्रो पैसा पनि दिनुभएछ। तपाईँलाई नै म छोड्न सक्दिनँ, आमालाई त झन् छोड्नु सक्दिनँ। बरु यसो गरौँ न, तपाईँ एक्लै हुनुहुन्छ, जस्तो छ त्यस्तै खाम्ला, हाम्रै घरमा गएर बसौँ जमुना दिदी। तपाईँलाई यत्रो घरमा एक्लै बस्न गाह्रो हुन्छ भनेदेखि।
भुन्टी, म जानुभन्दा पनि तिमी आमालाई लिएर आउन, तिनजना भएर यहीँ बसौँला। मेरो घरमा पनि कोही पनि छैन, हामी तिनैजना यहीँ बसौँला है। भुन्टी, मेरो पनि को नै छ र? छोरी जन्मिने बित्तिकै श्रीमानले मलाई एक्लो बनाएर छोडेर गइहाल्नुभयो। आफ्नो श्रीमानले छोडेर गए पनि त्यही छोरी सहारा सम्झेर हुर्काएँ बढाएँ, उसकै भविष्य उज्यालो होस् भनेर सहरमा पढ्न पठाएँ। तर आज भुन्टी मलाई नै थाहा नदिकन उतैबाट एउटा केटा टिपेर पहिला गएछ।
नरुनु जमुना दिदी, मन नदुखाउनु। पहिला गए पनि तपाईँलाई भेट्न कहिलेकाहीँ आइहाल्नुहुन्छ होला नि। उहाँ नआउँदाखेरि म साथी बसिदिइहाल्छु के अरे।
जाऊ भुन्टी, आमालाई लिएर आऊ, जाऊ।
अहिले फेरि म गएपछि तपाईँ रुनुहुन्छ, म तपाईँ रुन छोडेपछि मात्र जाने हो भाइ म त।
रुन्दिनँ भुन्टी, जाऊ तिमी आमा लिएर आऊ, म खुसी हुन्छु ल ल जाऊ, आमा लिएर आऊ, जाऊ।
नरुनु न, नरुनु है जमुना दिदी,
ल रुन्न भुन्टी, जाऊ आमालाई लिएर आउँछु है, जाऊ।
नरुनु है त।
ल म रुन्न। ल
ल गएँ है। आमा म जमुना दिदी छु। ला चल्ला चाहिँ यहाँ ल्याउनु मिल्ने हो कि नमिल्ने हो है, सोध्नु पो पर्यो त। जमुना दिदी,
के भयो भुन्टी?
हाम्रो घर कुखुरा पोथीका दुईवटा चल्ला पनि थियो है। मैले दुखाएर मेहनत गरेर ल्याएकी हुँ, कस्तो अब छोडेर आउनु नि माया लाउँछ। यस्तो राम्रो घरमा कुखुरा चल्ला ल्याउनु मिल्ला कि नमिल्ला भनेर सोध्नु पर्यो भनेर फेरि आएकी।
लिएर आऊ न, लिएर आऊ जाऊ।
तपाईँ चाहिँ नरोइ बस्नु नि फेरि।
ल ल म रुन्न, ल ल
ल ल गए, आइहाल्छौँ है।
ल।
ल काकी माफ गरिदिनुहोस् है, ठोकेर झरेर राख्नुहोस्।
घरमा आमालाई एक्लै छोडेर गाउँमा रात बिताएर हिँड्छे, अझ हाम्रो अगाडि अनुहार देखाउँछ। कसरी अनुहार देखायो कि लाज छैन तँलाई?
अनुहार नदेखाएर के देखाउनु त है? अब अनुहार छोप्यो भनेदेखि आँखा छोपिन्छ, आँखा छोप्यो भनेदेखि हिँड्दाखेरि लडिन्छ, आँखा हेर्दा हेर्दै हिँड्दाखेरि त अहिले ठोकेर लडी।
हेर न त्यहाँ मुखमुखै लाग्यो कि दुनियाँ केटासँग रात बिताउँछ।
हो त, मैले रात बिताएँ, अब तपाईँलाई चाहिँ के को खसखस त है मैले रात बिताउँदा? तपाईँ रात नबिताई दिन मात्रै बिताएर बस्नु न, भइगयो नि। अचम्म खानेको कुरा गर्नुहुन्छ। कस्तो होला नि हाम्रो गाउँको मान्छेहरू देख्दा नि म त अचम्मै लागेर आउँछ, कसले के छिस्रिक्क गल्ती गर्ला र अनि यसकै कुरा काटेर अनि समय बिताउँला भनेर बस्नुहुन्छ गाउँका मान्छेहरू पनि। हेर्नुहोस् त है, जब एक रात जमुना दिदी कहाँ के बिताएको थिएँ, गाउँको मान्छेहरूलाई अब कामै मेरो कुरा काट्ने भएको हल, जताततै ओहो भुन्टीले केटासित रात बिताएर आए भनेर बुइ बुइ त्यो हल्ला। तर मलाई के मतलब, तपाईँहरूलाई थाहा देखा के अरे म जमुना दिदीका बसी थिएँ भन्ने कुरा। लु म गएँ है, आमालाई लिएर जमुना दिदीका जानु छ क्या। आमा के अरे जमुना दिदीले त अब आमालाई पनि लिएर आऊ, तिमी म तिम्रो आमा हामी तिनैजना मेरै घरमा बसौँ पो भन्नुभयो त है, क्या नि हो अब?
हो र? ल हुन त हुन्थ्यो नि, तर घर यस्तो एक्लै छोडेर जाने त बा।
ए के गर्ने होला त आमा, म त आउँछु आउँछौ जस्तो खालकै कुरा गर्दैन पो आइछु त है।
बाउ उतातिर छन्, अनि हामी आमा छोरी पनि हिँड्यौँ भने त घर त त्यसै छोडेर जाने।
हो है, यस्तो हो क्या आमा, अब जे जस्तो भए पनि जमुना दिदीको र हाम्रो धेरै टाढो होइन क्या रे। हामी खास जमुना दिदीलाई रातिलाई साथी चाहियो हो, दिउँसो दिउँसो एकछिन एकछिन घरमा आउने घर हेर्ने गरौँ लाग्ने हो न र।
हुन्छ हुन्छ।
जमुना दिदीले चल्ला पनि लिएर आउनु भन्नुभएछ, अब चल्ला कसरी छोड्नु होइन, अनि त्यही भएर चल्ला पनि ल्याऊँ भनेको लिएर आउनु भन्नुभएछ, चल्ला पनि लिएर जाऊँ। अब बालाई काकाको मोबाइलमा फोन गरेर बा हामी अहिले जमुना दिदीका छौँ है, लकडाउन खुल्ने बित्तिकै आउनु, तपाईँ नि यहीँ जमुना दिदीका बस्नुपर्छ भन्नुपर्छ क्या।
ल ल ल,
चामलको भात भनेपछि बा हुरुक्कै हुनुहुन्थ्यो, जमुना दिदीकोमा त चामलको भात त कति खानु पाइन्छ पाइन्छ आमा।
हो र?
अनि त्यो जमुना दिदीहरूकोमा त यस्तो बस्ने पनि यस्तो लचक लचक गर्ने हो। अनि त्यो खाट छ नि, हामी त चिसा भुइँमा गुन्द्रीमा सुतिरहेका, हेर्नु आमा, जमुना दिदीको त खाटै कस्तो छ कस्तो छ।
ए
अब तपाईँ उहीँ गसी हेर्नु होला। लु हिँड्नु हिँड्नु, अब गएर पोका पतेर बन्थन गरिहालौँ न।
है, हुन्छ हुन्छ। मेरो पनि यो अलि फाट्या भए पनि चोलो एउटा दुइटा छ, पोको पारौँ। यो मुकुलीको साँधा बस्नुभन्दा त बरु जानु नै ठिक हुन्छ।
त्यही त, हिँड्नु आमा हिँड्नु, ढुक्कै।
तपाईँको त गफ मात्रै ठुलो रहेछ। भुन्टीको आमाले त्यसरी एक झाप्पड हानेर ढकेलेर लडाउँदासम्म तपाईँले केही गर्न सक्नु भएन। बेकारमा अर्काको पछाडि पछाडि कुरा काट्नुहुने रहेछ। मलाई कसैले एक झाप्पड हानेको भए म त त्यसलाई चार झाप्पड लगाइदिन्थेँ। तर तपाईँले त हावाको भरमा भुन्टीलाई दोष लाउनु भएछ, त्यही भएर यसरी चुप लाएर बस्नु भएको छ। हेर्नुहोस् आन्टी, अरूको विषयमा बोल्नुभन्दा अगाडि सोचेर मात्र बोल्ने गर्नुहोस्, अनि यसरी लज्जित हुनु पर्दैन। भुन्टीको आमाले तपाईँलाई झाप्पड हानेर लडाएर जाँदा कति गाउँलेले देखेका थिए। तपाईँ लड्दाखेरि त तपाईँको यो फरिया कति माथि सरेको थियो। यो दृश्य देखेर त एउटा बाजे पुक्लुक्कै ढल्नुभयो। कति बेइज्जत भएको थियो तपाईँको त। हुन त अर्काको बेइज्जत गर्ने मान्छेको कहाँ पो इज्जत हुन्थ्यो र।
मुकुली काकी, तपाईँले त पिटाइ खानुभयो भने गाउँभरि हल्ला सुनेको थिएँ त। गाउँका सोझा साझालाई हेप्दै पिट्दै हिँड्नुहुन्थ्यो, तपाईँको पनि पालो आएछ, खुसी लाग्यो।
होइन ए मुकुली, तँलाई त भुन्टीको आमाले कुटिरे नि हो। पहिला पहिला त खुब ठुल्ठुलो कुरा गर्थे, अहिले त भुन्टीको आमाले पड्काएपछि त बोली नै बन्द भएछ।
ए मुकुली, तेरो गाला सुन्निने गरी त भुन्टीको आमाले दनक दिरे नि, तँ चाहिँ हातमा दही जमाएर बसेका थिइस्।
के का दही जमाएर बस्नु नि, तैँले खाँटी कुरो त बुझे कि नै छैनस् है सिर्जने। थुक्क तेरी छोरी भनेर त्यो भुन्टीलाई थुक्दै थिएँ, थुक्दाखेरि आँखा पनि भुइँतिर गछन्। त्यही बेलामा मच्छर आएर मेरा गालामा टोक्दै रहेछ। अब त्यो झुम्रीले मलाई कम त माया गर्छे नि, मेरी देउरानीका गालामा मच्छरले टोकेछ भनेर छ्यासेको के पारेका थिए। अब यी गाउँलेलाई के न्यु पाऊ कनिका मुक्याउ भइरह बेला त्यति सानो कुरोलाई लगेर छ्याप छ्याप्ती पारेछन् नि गाउँमा। यो सब मेरो इज्जतको कारणले गर्दा हो के सिर्जने। अब मैले त्यो झुम्रीलाई कतिचोटि कुटेँ, खोइ त गाउँमा चरो मुसो कसैले थाहा पाएन। अब मेरा गाला भएको एउटा मच्छर त्यो झुम्रीले मार्दाखेरि गाउँभरि हल्ली खोल्ली छ। अब यहीँबाट बुझ्न तैँले यो गाउँमा मेरो इज्जत कति छ भनेर।
भो भो, यो गाउँमा तेरो इज्जत कति छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तैँले झुट बोल्नु पर्दैन मसँग। तँलाई भुन्टीको आमाले गाला फुट्ने गरी हानेर धकालेर लडाएको म माथि बसेर हेरिरहेको थिएँ। अझ मेरो अगाडि नाटक गर्दै रहेछ। भुक्ने कुकुरले टोक्दैन भन्थे, हो रहेछ।